सो हेलो गाइज, आज चाहिँ शनिबारको दिन टक्कबाट हामी चाहिँ अब खोला गइँदैछ। सो यहाँ चाहिँ माइला छ बाइक कुदाउने होइन, टक्क म चाहिँ पछाडि बसिरहेको छु। आजको मेरो ड्राइभर त्यता छ, जहिले पनि मैले ड्राइभर बनाउँथेँ अरूले, आज चाहिँ मैले ड्राइभर राखेको छु है गाइज। ओ बाटो चाहिँ यस्तै छ कि धुलै धुलै के पुरै खतम छ यार। आधी हाम्रो टोली चाहिँ अगाडि गइसकेको छ, अनि हामी पछाडि चाहिँ दुई भाइ टक्क दाजुभाइ गइँदैछ। ला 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 सरर कुरी बाटो त यार। सो देख्न सक्नुहुन्छ हामी चाहिँ मस्त गइरहेको छौँ खोला खेल्न आज है। पुरै शनिबारको दिन छुट्टी मनाउनु गइँदैछ। कोपी कपी काउली फ्लावर यहाँ पनि बाटो खत्तम हुन्छ यार बर्खामा त महाकुरी।
हो, अहिले चाहिँ अलिअलि बनायो।
बाइक आउँदैछ है अगाडि। Hello guys, so guys बाटो चाहिँ देख्नु सक्नुहुन्छ होइन, यस्तो भुसभुसे माटो छ कि यस्तोमा चाहिँ फेरि चिप्लो ब्ल्याङ्गै ब्ल्याङ्ग लडिन्छ क्या, खतम हुन्छ फेरि यस्तोमा चाहिँ बाइक कुदाउनु खतम छ बाटो। यस्तो छ यार डिल बाटो यस्तो छ कि बाटो यस्तो छ कि खतम क्या, मा टोक्ने ट्र्याक्टर सब बिगाऱ्यो यार बाटो त। निस्क्यौँ होला म त यार, निस्किन्छु म्याकुरी
यो बाटो हुन्छ नि।
है बाटो त यार बिस्तारै यस्तो छ बाटो गाइज यार। गर्मी छ, खोला खेल्नु जानै पर्यो, त्यही भएर चाहिँ आज टक्कर हिँडेको बाटो यस्तो छ, लड्यो भने सेन्टी फ्ल्याट यार, भुसभुसे माटोमा धुलै धुलो। हा चप्पल बिचरालाई पनि गाह्रो छ यार। ए भिज्दा के हुँदैन। बाटो बाटो
भरे आउँदा त उताको बाटो आउँदा मिल्छ नि क्या बरु।
कहाँ त्यहाँदेखि माथि पुग्नुपर्छ नि,
माथि नै जाने होइन यो आउँछ।
त्यति धेरै माथि गइँदैन नि त। फेरि त्यहाँदेखि अलिक उता गएर आयो भने त उस्तै हो। सो गाइज कन्टिन्यू दिनु है, टक्क चाहिँ खोला पुगेपछि मात्र म मेरो क्यामेरा अन गर्नेछु। अहिले चाहिँ बाटो खतम छ, अब लड्यो भने अब फोन फुट्न सक्छ, त्यो भएर चाहिँ अहिले चाहिँ यहाँ रोकेँ, अब कन्टिन्यू दिनु है त। फाइनल गाइज हामी चाहिँ आइपुग्यो, टेम्पल छ अनि त्यो पौडी खेल्ने दह चाहिँ त्यही तलको हो। अरू ठाउँहरू चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ क्या, यो चाहिँ टक्क पारेर। फेरि यहाँदेखि यस्तो छ कि बाटो
तर
जसो पुगेर त्यहाँनिर र स्विमिङ हान्नु लागिसक्यो केटो होइन। बाटो त फेरि
अलिक कडा गरेर नुहाउ न हौ ठुलो ढुङ्गामा।
रेडी छ ल भयो। हैट सन्धि त डुब्छ होला हौ जसु त, जे होस् ठाउँ चाहिँ यहाँ दामी छ क्या। सो यहाँ चाहिँ गाइज होइन हाम्रो सही हिसाबको स्विमिङ देख्न सक्नुहुन्छ मजाले, म चाहिँ एकदम दामी खेल्नु हुने रहेछ क्या।
उल्टी सुल्टी दुवै हान्नु हुने रहेछ होइन। सो मनोज फेरि त्यहाँनिर छ। ए मनोज ल ल साइमन दाइको पनि देखाउनु पर्यो, तपाईँ पनि आउनु पर्यो। ल टक्क म चाहिँ यतापट्टि स्याम्पू लगाएर सो भिडियो गर्दै हिँडिरहेको छु यतातिर होइन, देख्न सक्नुहुन्छ। सो हाम्रो टिम यता हो, खै मनोज डुब्छ है। भाइ पनि दामी खेल्ने रहेछ। लु गाइज देख्न सक्नुहुन्छ सानो भाइको कला। सही हिसाबले जानु सक्नुभयो होइन, देख्न सक्नुहुन्छ यस्तो टाइप हान्नुहुन्छ कि आमामा। ल अर्कोको पालो साइमन दाई हान्नु हान्नु आयो। मुलाले भिजायो यार। अर्को ए नरेन्द्रजी दामी, ल दामी दामी आयो आयो। जसु आँट आएन। ए आयो आयो आयो। होइन यो कस्तो साइमन दाई कस्तो अरे, कस्तो कुद्छ अरे जसु पा जस्तो अरे। सो गाइज होइन हामी चाहिँ यहाँनिर टक्क घाममा चाहिँ बस्दै रमाइलो गर्दै बसिरहेको छौँ होइन।
सामान सर यहाँ आउनु अहिले, यहाँ आउने भ्लग क्या दामी भ्लग बन्ने भाइ।
ल ल ल ल ल ल गाइज ल। सो देख्न सक्नुहुन्छ गाइज हाम्रो रमाइलो। साइमन दाई भन्नु केही छ आजको दिनमा? आज छुट्टी होइन।
मैले मार्दै शनिबारको
सो यहाँ हुनुहुन्छ हाम्रो नरेन्द्रजी होइन, टक्क यहाँ छ हाम्रो माइला मनोज।
मेरो अस्ति एक्सिडेन्ट भएको ठाउँमा होइन, कहाँनिर हतार हतार लिएर गएको, यस्तो ढुङ्गा हाल्न थालेको झन्डै जान्छ भएर
यस्तो गरेर देखेको रहेछ नि, भ्लगमा देखेको रहेछ नि, यस्तो गोलो लगाइदिनु कि।
आउनु आउनु ल रेड बुल ल्याऊ,
रेड बुल उता
रेड बुल है पानी होइन के लिन्छ
लिएर हुन्छ यार,
नरेन सर के लिनु है?
छानेर होइन त्यहाँ त्यो रेड बुल त भाइको मात्रै हो।
रक स्टार, रक स्टार दिनु त, रक स्टार। भाइ त्यहाँ त्यो म्याक्स टाइगर यहाँ पनि त्यो त खान्छ।
आयो गाइस है,
अब आफू हाल्नु काका भाइरल हुनु भयो।
हेर्नु भयो नि त युट्युबमा पो त।
युट्युबमा पो यसरी खानुहोस्। टुबो सुनसरी। ए मैले भने टुबो सुनसरी।
सो गाई छैन, हामी चाहिँ अब दुवाली छेकेर माछा मार्नु लागेको छौँ। हामीले चाहिँ यहाँ चाहिँ हाम्रो दुवाली छेक्ने कार्यक्रम सुरु भइसकेको छ। अनि यता चाहिँ साइमन दाई हुनुहुन्छ, यता पानी बुचाउनेमा चाहिँ।
यहाँ रोक्यो ल, यहाँ छिरो यहाँ।
ल है ल है गाइजहरू मजाले गरौँ है। आज चाहिँ हामी चाहिँ राउखोलाबाट चाहिँ माछा मारेर जाने प्लान बनाइसकिएको छौँ।
यस्तो हाल्नु त कहाँबाट छिर्दो रहेछ। यताको रोक्यो
यहाँ कुन बेला काट्नु थाहा नै भएन यार।
अन्त जिब्रामा ट्याप्पै बनायो त यो हाल्नु, यो हाल्नु सक्छ।
यी यताबाट साइमन दाइले ट्याप्प बनाइसक्नु भएको छ।
हेरौँ त।
तलतिर पनि बुचाउनुपर्छ ऊ त्यहाँ तल। सो म चाहिँ यता छु, टक्क भिडियो बनाउँदै हिँडिरहेको छु खोला खोला होइन। त्यो माछा चाहिँ हामीले यो दहको मार्ने प्लान गरियो। आऊ त्यहाँ बच्चाहरू के ठ्याक्क पुरुरु पुरुरु कुदिरहेछ। तर फेरि सम्धि उधौली हो कि अहिले उभौली हो?
यसलाई खोलेर सुकाउने भन्ने कुरा
सो यता चाहिँ जसो सम्धिले मजाले गरिराख्नुहुन्छ। त्यहाँ तल पनि दह रहेछ नि त है, उता तल फेरि सबै माछा उधो भने बर्बाद हुन्छ नि त फेरि
जाँदैन क्या माछा, कहिले पनि त्यसरी जाँदैन।
होइन। उभौलीको बेला उभ्याउने हो, उधौलीको बेला उधो जाने हो कि माछा, त्यस्तो हुन्छ नि, हुन्छ नि।
त्यस्तो हुँदैन,
ठुलो दहमा बस्छ क्या, कुर्छ नि त धेरै। त्यहाँ ढुङ्गा घटेको हेर्नु न, त्यहाँ तिनीहरू पानी कति घटिसक्यो।
कुर चाहिन्छ।
सो पानी चाहिँ हामीले आधी उधी यहाँ चाहिँ घटाइसक्यौँ, देख्न सक्नुहुन्छ होइन। आज चाहिँ हामी टक्क र माछा मारेर जाने हो। पानी त छ्यापछुप सुक्न लागिसक्यो। हाम्रो टोलीहरू मस्त खटिराख्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। खै यतापट्टिको त पानी सुप्पै थिएन, यतापट्टि पानी ट्याङ गइसक्यो होइन। भाइ बिस्तारी बिस्तारी। सो फाइनल गाइज होइन, हामीले चाहिँ अहिलेसम्म चाहिँ माछा टन्नै मारिसकेको छ। अनि एउटा चाहिँ ठुलो पनि छ, एउटा होइन दुईवटा रहेछ नि ठुलो।
त्यो टाउको हल्लाउनु नि त ल।
एउटा यहाँ ठुलो छ, यी यहाँ पनि छ यी।
ऊ त होइन, उहाँ उहाँ उहाँ
एउटा यहाँ ठुलो माछा पनि मारिसकेको छौँ हामीले। अनि सानो सानो त कति हो कति होइन, फाला फाल्छ फेरि सानो सानो चाहिँ।
बोरामा नअट्ने छ हौ।
3 केजी जति माछा मरेछ है।
मरो मरो कन्फर्म हो। माछा चाहिँ फेरि हामीले मार्नु मारियो नि त फेरि।
3 केजी जति छ साथी हो। अब यो चाहिँ 1 केजी फ्राई गर्ने, 1 केजी रोस्ट गर्ने, 1 केजी झोल हालेर खाने।
कति को कोलाई कति कति चाहियो प्लिज भन्नु होला। हाम्रो टिम चाहिँ फेरि लगातार जारी नै छौँ, पुरै अझै मार्नु बाँकी नै छ। यो खोलामा चाहिँ यहाँनिर चाहिँ हामीले दह छेकेकोमा चाहिँ 17-18 केजी छ होइन।
हो, 18 केजी भन्दा कम छैन।
अब
हेर्नु यहाँ पानी हेर्नु सुकेको सबै।
सुरुमा कस्तो थियो अहिले कस्तो छ तपाईँले देखि नै राख्नु भएको छ होइन। लगभग हामीले 3 केजी मारिसकेको छौँ 17-18 केजीमा। सो हामीले चाहिँ आधी उधी पानी घटाइसकेको छौँ। अनि यहाँ चाहिँ अब हामीले चाहिँ तितापाती कुटेर मस्त यसलाई चाहिँ लट्टाउने प्लानमा छौँ हामी। अहिले चाहिँ भाइहरू पनि आएर पुरै सहयोग गर्दैछ क्या हामीलाई चाहिँ, देख्न सक्नुहुन्छ भाइहरू पुरै कपडामा छ। तर अघिभन्दा चाहिँ पानी धेरै नै घटिसकेको छ। मजाले कुटौँ, मजाले मजाले।
यहाँ उठ्नु न त एकछिन।
ओ सम्धि मजाले मजाले कुटौँ है।
यसरी हो नि त। माछा चाहिँ कता गयो?
अब म त वटपटिनु परेन।
अब त कन्फर्म 17 केजी। सो फाइनल गाइज छ, अब चाहिँ हामी खोला खेलेर पनि माछा साछा मारेर पनि अब घरतर्फ जानुपर्ने हुन्छ। सो अनि हामी चाहिँ बाहिर निस्किसकेको छौँ खोलाबाट, र त्यो देखिहाल्नु भएको थियो। सो अनि हामी टोली यता सबैजना बाइक घुमाउँदै। मनोजको ब्याग चाहिँ साइमन दाइलाई देऊ न।
सो अब बाइक साइक घुमाउने, त्यसपछि घरतर्फ जाने। अनि आजको भिडियो चाहिँ के कस्तो भयो प्लिज कमेन्ट गर्नु होला। सो अनि आजको भिडियो चाहिँ यति नै भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुँदैछौँ। See you in next vlog है त। यो चाहिँ माछा नि फेरि लास्टमा है। ल बाइक घुमाऊ।